प्रभु येशू ख्रीष्टको नाउँमा सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। र भर्खरै मैले जापानको किंवदन्ती सुनिरहेको थिएँ अनि उनीहरूको किंवदन्तीहरूमध्ये एउटा चाहिँ एकदमै प्रचलित रहेछ र उनीहरूको यो किंवदन्तीमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ घाम र जुनको बिचको प्रणयको सम्बन्ध रहेछ। घाम अनि जुनले एकाअर्कालाई खुबै माया गर्थे अरे, तर समयको हेरफेरले गर्दाखेरि घाम र जुनको मिलन चाहिँ एकदमै हुनै नसकेको थियो अरे। त्यसले गर्दाखेरि घाम र जुनलाई बनाउनु हुने उनीहरूको ईश्वरले यो सूर्यग्रहण अनि चन्द्रग्रहण सृष्टि गर्नुभएको रहेछ, जहाँ चाहिँ सूर्य अनि चन्द्रको मिलन चाहिँ सम्भव भयो भनिकन उनीहरूले यो उनीहरूको किंवदन्तीमा यसरी भनेको चाहिँ मैले यो कुरा थाहा लाग्यो मलाई। त प्रियहरू, जब मैले यो कुरा सुने मलाई पनि झट्टै एउटा कुराको याद आयो कि परमेश्वरले संसारलाई यति विघ्न माया गर्नुभयो जसको निम्ति उहाँले एकलौते पुत्रलाई पनि दिइहाल्नुभयो। अर्थात् जस कसैले उहाँमाथि विश्वास गर्दछन् उनीहरू नष्ट हुने छैनन्, तर उनीहरूले अनन्त जीवन पाउँछन्। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा पवित्र शास्त्र बाइबलमा यो कुरालाई अङ्कित गरेको छ प्रियहरू। सो तपाईँ अनि हामी पनि आदमको पापको कारणले गर्दाखेरि हामीहरू माताको गर्भबाट नै पापमा जन्म्यौँ अनि यही पाप अनि अधर्मको कारणले एक दिन हामी मृत्युदेखि नरकको दण्डतिर हामी गइरहेको अवस्थामा थियौँ। किनभने रोमीको पत्री 6 अध्यायको 23 पदले भन्दछ, पापको ज्याला मृत्यु हो। यसकारण यो पापको ज्याला मृत्यु चाहिँ केवल शरीरको मृत्यु मात्रै नभएर दोस्रो मृत्यु अर्थात् नरकको जलिरहेको भट्टीमा हाम्रो आत्मा सधैँभरिको लागि तडपिनु पर्ने रहेछ भन्ने कुरा हामीले बाइबलद्वारा चाल पायौँ। त जापानको किंवदन्ती अनुसार घाम अनि जुनले एकाअर्कालाई माया गरे तापनि, प्रेम गरे तापनि समयको हेरफेरले गर्दाखेरि उनीहरूको मिलन असम्भव भएको जस्तै हाम्रो पनि पाप अनि अधर्मको कारणले पवित्र भन्दा पनि पवित्र परमेश्वरसँग हाम्रो भेट हुनु एकदमै असम्भव थियो। किनभने परमेश्वरले पापीलाई प्रेम गर्नुभए तापनि पापलाई चाहिँ घृणा गर्नुहुन्छ। यसकारण हामी अधर्म अनि पापमा जन्मेको कारणले उहाँसँग हाम्रो मिलन हुन असम्भव थियो। तर परमेश्वर त the very nature of God चाहिँ प्रेम भएको कारणले, परमेश्वर चाहिँ प्रेम हुनु भएको कारणले गर्दाखेरि उहाँले एउटा उपाय निकाल्नुभयो। जसरी जापानी किंवदन्तीमा घाम अनि जुनको मिलन होस् भन्ने हेतुले चन्द्रग्रहण अनि सूर्यग्रहण सृष्टि भएको बनिएको भनेर भनिन्छ भने आज परमेश्वरसँग हाम्रो मिलाप गराउनका निम्ति परमेश्वरले नै आफ्नो प्रिय पुत्रलाई यस धरतीमा पठाउनु भयो, हाम्रो अधर्म अनि पापको साटोमा बलिदान हुनको निम्ति। अनि आज सरल विश्वासको आधारमा हाम्रो मिलन परमेश्वरसँग हुन गएको छ। यसकारण रोमीको किताब 5 अध्यायको 1 पदले यहाँनिर के भन्दछ भने, अब विश्वासद्वारा धर्मी ठहरिएका हुनाले परमेश्वरसँग हाम्रो मिलाप भएको छ भनिकन रोमीको पत्री 5 अध्यायको 1 पदमा लेखेको हामी पाउँछौँ। 5 अध्याय 1 पद, Therefore, having been justified by faith, we have peace with God through our Lord Jesus Christ. अर्थात् यसकारण विश्वासद्वारा धर्मी ठहरेका हुनाले प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप मिलाप भएको छ। सो कति राम्रो कुरा है प्रियहरू हो। आज परमेश्वरले नै योजना बनाउनु भयो र नै आज पवित्र परमेश्वरसँग तपाईँ र म जस्तो पाप अनि अपराधमा जन्मिएको मान्छेको मिलन सम्भव भयो। हामी उहाँलाई, उहाँको पवित्र विचारलाई, पवित्र योजना अनि उद्देश्यको निम्ति हामी सधैँभरि आभारी रहनु नै पर्छ। सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।